ल गाइजहरू होइन, हामी चाहिँ टक्कसँगले माछा मार्न हिँडेको है। हामी चाहिँ यहाँनिर ग्याङहरू छ। सो हेलो गाइजहरू होइन, welcome back my YouTube channel. So होइन गाइज, आज चाहिँ हामी माछा मार्न जान लागेको त टक्कसँगले हामी चाहिँ माछा मार्न हिँड्दैछ होइन, केटाहरू लिएर। बाटो बन्द, निर्माण कार्य हुँदैछ अरे यतातिर चाहिँ। अनि यो रोड चाहिँ बनाइरहेको छ क्या यतातिर नयाँ होइन, यता मासतिर। अनि हामी चाहिँ टक्क लाएर सामान बोकेर माछा मार्न हिँड्नु लागेको छ यहाँ होइन।
ओइ नआइज।
गहुँबारी, मकैबारी, कोदोबारी यतैतिर हो। माछा खतरा छ होला है त्यो मासतिर। खेतबारी खेतबारी डुल्दै डुल्दै जङ्गलको मुनितिर आइसक्यो। माछा मार्न आएको, तर हामी चाहिँ आज खोलातिर नभइकन जङ्गलतिर माछा मार्न हिँडेको।
होइन।
हामी चाहिँ जङ्गलमा माछा मार्न हिँडेको गाइजहरू होइन। हामी जङ्गल हिँडेर खोला खोला हिँडेको, खोलामा माछा मार्न हिँडेको यिनीहरू भन्छ त होइन। जङ्गल हिँडेपछि जङ्गलमा मार्न हिँड्ने माछा मार्न चाहिँ मासतिर हो जङ्गलतिर।
ल्यान्डस्लाइड भयो क्या।
ल आयो केटाहरू आयो ल।
कुन रुखमा सुशील माछा मार्ने?
त्यो ओखरको रुखमा छ यार।
त्यो ठुल्ठुलो रुख हो।
त्यो ठुलो रुखमा टेट्रे माछा छ।
ल त्यहाँ आज चाहिँ रुख।
अनि त्यही एउटा ओखरको रुख रहेछ त, अनि त्यसकै पात कुटेर हालौँ न।
ल हामी चाहिँ यहाँनिर माछा मार्ने ठाउँमा पनि आइसकेको छ।
माछा त यहीँ नै हुन्छ नि माछा।
ओहो, यस्तो यस्तो बाटो हिँड्नु पर्छ है। यो थुन्ने भने
यहाँ सक्दैन यो खोला उताबाट कोर्दायो भने
यो त खन्नु पर्यो, यो त खन्नु पर्यो।
उयो खोला त यता कुवामा त पारी छैन।
यता छैन करन्ट छ यहीँ गर्ने रहेछ, यहीँ गर्छ कि यहीँ उठ्ने माथि।
ए यहाँबाट मिल्दैन नि। ल डेन्जर रहेछ है थुन्नु चाहिँ यहाँ, नभए त्यहाँ खतरा माछा मर्छ नि तलपट्टि त है। ओइ लड्लाई झन्डै लडेर सुशील। अब चाहिँ मेरो पालो आएको छ यहाँ खोला तर्ने, तर चिप्लो चिप्लो छ क्या खोला चाहिँ, लड्यो भने खतम हुन्छ यार। भिज्यो यार, लुगा नसारेको पुरै भिज्यो फेरि। अब त ल खतरा रहेछ होइन। यहाँ माछा मार्न लाग्यो हामीले चाहिँ, माछा आज दह्रो मार्नुपर्छ। हामीले थुन्नु लागेको चाहिँ खोला यही हो होइन। अब चाहिँ थुन्नु स्टार्ट हो। हामी चाहिँ टक्क ज्याकेट साकेट खोलेर, हामी चाहिँ ज्याकेटहरू खोलेर पनि राखिसक्यो होइन। अनि अब चाहिँ हामी खोला थुन्न जानु लागेको है। के आइरहेको छ क्यामेरातिर? जम्मै अब खोला थुन्नु। हामीले चाहिँ अहिले खोला थुनेर पनि होइन सकिसकेको छ, तर खोला चाहिँ ठुलै भयो क्या। यता लगाएको खोला चाहिँ होइन भर्खरै सक्यो। अब चाहिँ माछा मार्नुपर्ने हुन्छ। हामीले थुने खोला चाहिँ यतापट्टि हो। टन्नै छ माछा।
माछा चाहिँ गाई छ माऱ्यो भने एक केजी नि रहेछ।
ओइ एकछिन पक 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 पक।
ओइ छ यो।
ओइ ओइ गेम ओइ।
हो माछा चाहिँ यहाँ दह्रो मर्ला रहेछ होइन।
यो भित्र पनि छ।
ल
दुईटा हात हाल्नुपर्छ त्यहाँबाट त नि।
एकैचोटि ल ल के निकालेको
भुन्टौलेको भए त माछा।
माछा भनेर भुन्डलले निकालेर।
यार त
ओ केटा हो, यहाँ हेर केटा हो।
सुदीप माथि त तल त्यो माछा पनि भागेको ठुलै छ।
ठुलो छ।
ओइ माछा छ 30 किलो आयो आयो
जाँदैन जाँदैन। ठुलो आइसक्यो। आयो आयो।
अर्को नै माछा मारेको गाइजहरू।
ए
त्यो।
सानो थियो कि यहाँ।
ल गाइजहरू होइन, फेरि हामीले चाहिँ यो थुन लागेको खोलालाई बाहुबलीको झर्ना। खोला यताबाट लड्नुपर्छ। अब चाहिँ हामीले यताबाट चाहिँ माछा मार्ने हो। ल के भएको यहाँ चढाइ सुरु भइरहेछ होइन। ल एकदम एडभेन्चर टाइपको छ होइन माछा मार्ने ठाउँ चाहिँ हाम्रो। तलबाट चढ्दै चढ्दै आयो क्या यतातिर माछा मार्ने हामीले चाहिँ।
खोला बगरै बनायो केटाहरूले, चपरी ल्याप्प हाल्यो, च्याप भइहाल्यो खोला। माछा उफ्रिन्छ अब यता पुटुङ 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 गर्दै। यहाँ माछा फ्यान्ट्याङ फ्यान्ट्याङ गर्दैछ है।
अरे त समात समात सुरुवात भयो ल।
उयो ठुलो छ क्या हो? ठिकै छ। दहको माछा भएको छ क्या हो? हेर्दा नि डर लाग्छ यार। आमा दह चाहिँ यहाँ ठुलो छ, माछा पनि ठुलो हुनुपर्ने हो जहाँसम्म लाग्छ है। अब चाहिँ यतातिर माछा मार्ने हो टक्क लाएर होइन। एउटा चाहिँ उद्घाटन भइसक्यो यो यताबाट थुनेर पनि ठुलै रहेछ है। अब चाहिँ बाहुबली झर्ना मार्नु जानु लागेको गाइजहरू, हामी चाहिँ माछा आजको माछा मारे चाहिँ खतरै भइरहेछ होइन। ल हेरौँ माछा अब कति हो चाहिँ। अघि यत्रो झर्ना चाहिँ उताबाट गइसकेको छ झर्ना चाहिँ माछा होला। ल यहाँ पनि पानी झारेर माछा मार्ने हो चाहिँ। ल अब चाहिँ हामी फेरि पनि अर्को जङ्गलतिर माछा मार्न जानु लागेको। माछा एक बाल्टी भयो।
ए निङ्ग्रो गाई छ निङ्ग्रो।
1 किलो।
ल ल
कल्ल कल्ल यो चाहिँ होइन अर्ग्यानिक ठोट्ने हो, यसरी केलाउने, यसलाई यसरी केलाउने अनि त्यहाँबाट यसरी खाने क्या।
खाने हो नि,
खानु मिल्छ त?
मिठो हुन्छ, खान्छ सुनिल नि।
मिठो मिठो हुन्छ।
ए गाई छ निङ्ग्रो है निङ्ग्रो यतिमा
आचार
यहाँ कसले धुप सल्कायो? धुप बाल्छ रे मसट आउँछ भनेर केटा। मिठो हुन्छ
हुँदैन।
यसरी तासेर नुन खोर्सानी भयो भने झन् मस्त हुन्छ क्या।
ल माछा होला हेर्दा सुनि के टिपेको खानुलाई हिँडेको घाँस खान्छ यार केटाहरू, माछा मारेर घाँस खान्छ।
यहाँ कौन छ निङ्ग्रोलाई?
हामी चाहिँ माछा मार्न हिँडेको कि हाइकिङमा हिँडेको क्या? माछा मार्न आएको हिँड्दा हिँड्दा आम्मामा है, पुरा एडभेन्चर भइरहेछ क्या आजको यात्रा चाहिँ। पुरा अफरोडिङ अफरोडिङ गरेर चाहिँ हामीले यहाँ होला है माछा। अब चाहिँ हामी घर फर्किन लागेको, माछा पनि मारिसक्यो। यस्तो घारी घारीको बाटो हिँड्दैछ हामी चाहिँ। कता हो बाटो भने यार? हामीले चाहिँ यता जङ्गलतिर माछा मारेको कि गाइस आज चाहिँ। जाँदा नि जङ्गलै जङ्गल, आउँदा नि जङ्गलै जङ्गल। बल्ल बल्ल निस्क्यो यार यो घारीबाट। घारीबाट हिँड्दा हिँड्दा ओइ के हो यस्तो, हिँड्दा हिँड्दा बल्ल अलि राम्रो बाटोमा आइपुग्यो। आज हामी अब फेरि बारीतिर माछा मार्न आएको अहिले चाहिँ हामी होइन। ल हेर फेरि जङ्गल कहाँ हो घर यार। ल गाइसहरू होइन, हामीले चाहिँ के भेटिसक्यो, ऐसेलो भेटिसक्यो, ऐसेलो। ल ऐसेलो अझ खानुपर्छ, माछै माछा होला नि। के के ऐसेलो ओइ कति रहेछ है, कस्तो कस्तो ऐसेलो
मैले यहीँ हालेँ त नि
खाने भए चाहिँ आउनु होला यहाँ। यहीँबाट अझै गर्ने निस्किने केटा कहाँ पुग्थ्यो होला भन्नु, ऊ तल त लामाले पुग्थ्यो होला। साङमा डाँडा ठाउँ हो यो चाहिँ, उतिस घाटी उतिस क्या हरियो भएछ। हाम्रो घर चाहिँ तलतिर त नदेख्दछ नि यहाँबाट। माछा होला यतातिर केटाहरू, हाम्रो त अब जङ्गलतिरै माछा हुन्छ यार। एक बाल्टी टिपेर ल्याइसक्यो। ल एक राउन्ड हानेर आयो भने त जहाँबाट गएको त्यहीँ आउनु लागिसक्यो हामी चाहिँ। कस्तो चिसो पानी है।
के भन्ने